Good morning, guys. New day in Tirana. अब म निस्किएछु, बिहान करिब 8:30 बज्यो र यहाँबाट म निस्किँदैछु सहर हेर्नको लागि। हिजो 12 बजीतिर आइपुगेको थिएँ र हिजो अलिअलि कोठामै रेस्ट गरेँ, बसेँ, भिडियो एडिटिङहरू गर्दै थिएँ र अहिले म अब जाँदैछु एउटा ठाउँ स्क्यान्डरबर्ग स्क्वायर भन्नेमा। यता रुख लगाएर वरिपरि पसलहरू, यो सेन्टरकै लाइन हो जस्तो छ। निकै राम्रो छ ठाउँ, निकै ह्यापनिङ प्लेस जस्तो। अब त्यो स्क्वायरमा जाउँ पहिला। केही बेरको हिँडाइपछि म आइपुगेँ यो स्क्यान्डरबर्ग स्क्वायरमा। यो एक प्रसिद्ध ठाउँ पनि हो जुन चाहिँ स्क्वायर छ। यहाँ होटल छ, फाइभ स्टार होटलहरू, ठुल्ठुलो ठुल्ठुलो होटलहरू। त्यो स्क्वायर पछि त्यहाँनिर क्लक टावर थियो नजिकै र म त्यसपछि यहाँ बङ्क टावरमा आएको छु। यो बङ्क 8मा, बङ्क 8 2 हो यो, बङ्क 8 2। यस्तो बङ्करहरू यहाँ धेरै नै छ। म यो बङ्करको बारेमा बताउने छु किनकि अल्बानियाको इतिहास छ जहाँ चाहिँ यस्तो बङ्करहरू धेरै बनाइएको छ। पहिला यो कम्युनिस्ट राष्ट्र थियो, त्यसको बारेमा म बताउँछु, तर पहिला यो बङ्क 8मा जाउँ। म अहिले यो बङ्क 8मा छु र यो मैले टिकट लिएँ 500 लेकको। यहाँ पहिला मिनिस्ट्री अफ डिफेन्स थियो, त्यसैले यो भवनलाई, बङ्करलाई अहिले म्युजियम बनाइएछ। पहिलाको मिनिस्ट्रीको बस्ने ठाउँ, सुत्ने ठाउँ यस्तो रहेछ, बेडरुम। इन्टरनल अफेयर्स रहेछ 1913देखि 1991सम्म सबैको फोटो छ यहाँ। फरेनर्सहरूको होटलमा यस्तरी इन्टरसेप्सन गरिँदो रहेछ। म बङ्कर 2 घुमेर निस्केँ त्यहाँबाट। त्यहाँभित्र कम्युनिस्ट पालामा कसरी ट्रिट गरिन्छ भन्ने कुराहरू देखाएको थियो। मैले यो मेरो टुरको अथवा भ्रमणको अपडेटहरू इन्स्टाग्राममा पनि हालिरहेको हुन्छु स्टोरीहरूमा। त्यसैले if you want, you can follow me on Instagram ताकि you can get the live update of where I'm going. तर यो किनकि भिडियोहरू अलिकति ढिलो अपलोड हुने गर्दछ, त्यसैले इन्स्टाग्राममा चाहिँ इन्स्ट्यान्टली थाहा पाउन सक्नुहुन्छ मेरो यात्राको बारेमा। र अब म अलि यता सेन्टरदेखि, त्यो बङ्करदेखि अलि यतापट्टि आएँ। यहाँ के खानु पऱ्यो, भोक लाग्यो, लगभग 11 बज्न लाग्यो। र म केही हेर्छु खाने ठाउँ। यो अल्बानियामा धेरै ठाउँमा चाहिँ कार्ड पेमेन्ट हुँदैन, फ्याट्टाफुट्ट कहीँ मात्रै। त्यसैले क्यास छैन र कार्डको पेमेन्ट अलिक गाह्रो हुनसक्छ, जहाँ त्यहीँ सहज नहुनसक्छ। त्यसैले क्यास लिएर आउनु बेटर हुन्छ अलि धेरै। एक्सचेन्ज बरु युरो पनि चलाउने रहेछन्, तर क्यास चाहिँ हुनु पर्ने रहेछ। केही खान्छु म अहिलेको ठाउँमा त्यहाँ भएन, किनकि त्यहाँ क्यास मात्रै लिँदो रहेछ।
यहाँ घन्टाघर रहेछ, यो प्रत्येक घन्टा घन्टी बज्थ्यो। भर्खरै 12 बज्यो र यहाँ घन्टी पनि बज्यो भर्खरै। तिरानाको सेन्टरतिरै घुमिरहेको छु म अझै पनि। म अब त्यहाँ एउटा ठाउँमा जाँदैछु जहाँबाट माथि केबल कारमा जान मिल्छ, पहाड जस्तोमा। सो त्यहाँ ट्याक्सीमा जाँदैछु। Let's see. म ट्याक्सीमा यो दैती एक्सप्रेस भन्ने ठाउँमा आइपुगेँ जहाँ केबल कार छ। यहाँबाट माथि जान्छ केबल कार। म बुझ्छु यहाँ कति रुपियाँ पर्छ। One way 4 euro, 8 euro छ इन्डिभिजुअल, 28 युरो। सो माथि यसो हेरौँ। Can we also get the ticket for returning from up?
Yes, Sophia.
So now can we take
You have to wait for mommy.
Just मैले यो टिकट लिएँ, अब म माथि जाँदैछु। कारमा छु र यो तिरानामा मलाई यो बोलिभियाको याद आइरहेछ। बोलिभियामा पनि म यस्तै चढेको थिएँ। एकदम त्यो त झन् लामो एकदम खोज जस्तो थियो। यहाँ चाहिँ ठिकै छ, यो अलिकति पहाड जस्तो। भ्युज राम्रो रहेछ। यो पछाडिपट्टि पुरै सिटीको भ्यू देखिने रहेछ। तिरानाको यो साइडपट्टि यहाँ माथि जुन दाइती एक्सप्रेस भनेर दाती एक्सप्रेस भन्ने त्यो केबल कार थियो, त्यसकै यहाँ होटलहरू पनि रहेछ र यहाँ घोडा हर्स राइडिङ, प्याराग्लाइडिङ सबै गर्न मिल्ने रहेछ। यताबाट हल्का भ्यू हेरौँ। Restaurant, mini golf, roller skating, chicken coop, couples hut, telescope र बिहाइभ्स, यी चिजहरू छन्। तिरानाको पुरै भ्यू आउँदो रहेछ यहाँबाट, पुरै पुरै केबल कार हुँदै यो एरिया पुरै देखिँदो रहेछ। It's nice. म यो ठाउँ घुमेर अब फर्किँदैछु। यसै भ्यू चाहिँ राम्रो देखिने रहेछ। अरू त अब अलिअलि होटलहरू छन् र हर्स राइडिङहरू, अनि त्यहाँ माथि अर्को टावरहरू त्यहाँ छ।